नक्कली भुटानी शरणार्थी प्रकरणमा कांग्रेस नेता एवं पूर्व मन्त्री बालकृष्ण खाँड पक्राउ परेपछि राजनीतिक वृत्त तरङ्गित। 4 दिन हिरासतमा राख्न अदालतको अनुमति। पार्टी सचिव रायमाझीलाई निलम्बन गर्ने एमालेको निर्णय। नक्कली शरणार्थी प्रकरणबारे निष्पक्ष छानबिनमा अघि बढाउन सरकारलाई सांसदहरूको आग्रह। नागरिक समाजद्वारा काठमाडौँमा प्रदर्शन। राष्ट्रिय स्वतन्त्र पार्टीले समर्थन फिर्ता लिएपछि सरकारको स्थायित्वलाई लिएर आशंका बढ्दै प्रधानमन्त्री दाहाललाई साना दलको समर्थन कायम राख्नुपर्ने दबाव। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान पक्राउ परेपछि विरोध प्रदर्शन चर्किँदै 1000 भन्दा बढी प्रदर्शनकारी प्रहरीको नियन्त्रणमा। र 11औं संस्करणको कान्तिपुर हाफ म्याराथन जेठ 6 गते हुने, 5 विधामा गरेर 3000 भन्दा बढीको सहभागिता हुने आयोजकको अपेक्षा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र सुरज। समाचार अब विस्तारमा।
नेपाली कांग्रेसका नेता एवं पूर्व मन्त्री बालकृष्ण खाँड नक्कली शरणार्थी प्रकरणमा पक्राउ परेपछि राजनीतिक वृत्त तरङ्गित भएको छ। कंग्रेस नेता खाँड पक्राउ परे लगत्तै एमाले आफ्ना सचिव टोपबहादुर रायमाझीलाई निलम्बन गरिएको जानकारी प्रेस विज्ञप्ति मार्फत गराएको छ। त्यस्तै नक्कली शरणार्थी प्रकरण चर्किँदै गएपछि शीर्ष नेताहरूबीचको भेटवार्ता बाक्लिएको छ। माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल, कांग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। यसैबीच केन्द्रीय सदस्य खाँड पक्राउ परेको केही घण्टापछि नेपाली कांग्रेसले पदाधिकारी बैठक बोलाएको छ। सभापति देउवा निवासमा अहिले केही बेरमा बैठक बस्ने नेताहरूले बताएका छन्। यसैबीच नेपाली कांग्रेस नेता एवं पूर्व मन्त्री खाँडलाई 4 दिन हिरासतमा राख्न जिल्ला अदालत काठमाडौँले अनुमति दिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा अनुसन्धानका लागि हिरासतमा राख्न अदालतले अनुमति दिएको जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँका प्रमुख सह न्यायाधिवक्ता अच्युत मणि नेउपानेले जानकारी दिनुभयो। खाँडलाई अनुसन्धानका लागि प्रहरीले आज बिहान काठमाडौँको मैजो बहाल स्थित निवासबाट पक्राउ गरेको थियो। उहाँसँगै निजी सचिव नरेन्द्र केसी समेत पक्राउ परेका छन्। यो सँगै नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ पर्नेको संख्या 12 पुगेको छ। तत्कालीन गृह सचिव टेकनारायण पाण्डे सहित 10 जना यसअघि पक्राउ परेका थिए। प्रहरी हिरासतमा रहेका पाण्डेको बयानका आधारमा पूर्व गृहमन्त्री खाँडमाथि अनुसन्धान सुरु गरिएको प्रहरीले जनाएको छ।
यसैबीच नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका नेकपा एमालेका सचिव टोपबहादुर रायमाझीलाई सचिवबाट पार्टीले निलम्बन गरेको छ। पार्टी महासचिव शङ्कर पोखरेलका अनुसार घटनाको अन्तिम टुङ्गो नलागेसम्म रायमाझीलाई पार्टीको सचिव पदबाट निलम्बन गरिएको हो। मंगलबारको सचिवालय बैठकले रायमाझीलाई घटनाको अनुसन्धानमा सहयोग गर्न निर्देशन दिएको थियो। विज्ञप्तिमा पार्टीले अनुसन्धानमा सहयोग गर्न गरिएको निर्देशन नमानी रायमाझीले आफू खुसी निर्णय गर्दै सम्पर्कविहीन भएको घटनामा गम्भीर ध्यानाकर्षण भएको उल्लेख गरिएको छ। गत बिहिबार गृह जिल्ला अर्घाखाँचीको कार्यक्रममा सहभागी भएका रायमाझी त्यसपछि सम्पर्कविहीन हुनुहुन्छ। रायमाझीका छोरा सन्दीप भने गत बिहिबार रूपन्देहीबाट पक्राउ परेका थिए।
प्रतिनिधि सभामा बोल्दै सांसदहरूले नक्कली भुटानी शरणार्थी प्रकरणबारे निष्पक्ष छानबिन अघि बढाउन सरकारलाई आग्रह गरेका छन्। राजनीतिक प्रभावमा छानबिनलाई कमजोर बनाउन नहुने भन्दै सत्तापक्ष र प्रतिपक्षी दलका सांसदहरूले सरकारको ध्यानाकर्षण गराएका हुन्। प्रमुख प्रतिपक्षी दल एमालेका सांसद पृथ्वी सुब्बा गुरुङले नक्कली भुटानी शरणार्थी प्रकरणमाथिको अनुसन्धानमा पार्टीले सरकारलाई सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। पार्टी सचिव टोपबहादुर रायमाझीलाई छानबिनका लागि सहयोग गर्न निर्देशन दिइसकेको गुरुङले बताउनुभयो। उहाँले विधिको शासनमाथि विश्वास गर्ने पार्टीको हैसियतले छानबिनमा सहयोग गर्न तयार रहने बताउनुभयो।
नक्कली भुटानी शरणार्थी प्रकरणमा सरकारले जुन खालको छानबिन र अनुसन्धान सुरु गरेको छ, यो छानबिन र यो अनुसन्धानलाई सरकारले दायाँ बायाँ तलमाथि नगरिकन दोषीहरू कुनै पनि नछुटुन्, निर्दोष व्यक्ति कोही पनि नपरुन् भन्ने अभियानका साथ लागोस्। नेकपा एमाले यो सरकारको यो काममा सहयोग र समर्थन गर्न तयार छ। यसमा हाम्रो पार्टीका मान्य टोकबहादुर रायमाझीलाई हामीले हिजो निर्देशन गरेका छौँ, तपाईँ यो अनुसन्धानमा छानबिनमा सहयोग गर्नको लागि पुग्नुहोस्, सहयोग गर्नुहोस्। यही निर्देशन हामीले हिजोको पार्टीको केन्द्रीय कमिटिको सचिवालय बैठकले निर्णय गरेको पनि म सम्माननीय सदनमा सभामुख मार्फत जानकारी गराउन चाहन्छु।
सत्तारूढ दल कंग्रेसका सांसद गगन कुमार थापाले नक्कली भुटानी शरणार्थी प्रकरणलाई कुनै पनि राजनीतिक भेटघाटले प्रभाव पार्न नहुने बताउनुभयो। यो प्रकरणमा सरकारले चाल्ने कदमबाट सुशासनको प्रतिबद्धता पूरा गर्न सक्ने थापाले बताउनुभयो। उहाँले भन्नुभयो,
संलग्न जोसुकै होस्, जुनसुकै दलको होस्, जुनसुकै तहको होस्, ओहदाको होस्, कारवाहीको दायरामा ऊ आउनै पर्छ। बजारको हल्लाले अनुसन्धान प्रभावित नहोस्, तर कुनै भेटघाटले पनि प्रभावित नहोस्, कुनै दबावले प्रभावित नहोस्, कुनै कुनै पनि कुराको कुनै प्रभावले कहीँबाट प्रभावित नहोस्। मेरो आग्रह छ, अनुसन्धान फ्री र फेयर होस्, निर्दोष कोही पनि नपरोस्, तर दोषी छ भने नेता होस् कि नाता होस्, एउटा पनि नछुटोस्। यो प्रकरणमा सरकारले दह्रोसँग खुट्टा टेक्यो भने योभन्दा अगाडि उसले सुशासनको नारा लगाउन सक्छ, तपाईँको फिल्म चल्छ, हाउसफुल हुन्छ, नभए हल खाली हुन्छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद राजेन्द्र लेङदेनले नक्कली भुटानी शरणार्थी प्रकरणमा अहिलेसम्म भएका काम कारबाहीबारे संसदलाई जानकारी गराउन माग गर्नुभयो। संवैधानिक हैसियत बनाइसकेका व्यक्तिहरू पक्राउ पर्दा बढेको आशंका मेटाउनु पर्ने उहाँको भनाइ थियो।
यस्तो जघन्य अपराधमा देशको बेइज्जती गर्ने, दुनियाँका अगाडि देशको शिर झुकाउने खालको क्रियाकलापमा पूर्व गृहमन्त्रीहरू, उपप्रधानमन्त्री भएका मानिसहरूको समेत नाम आउनु लज्जास्पद विषय हो। त्यसकारण यसको विषयमा अझ व्यापक रूपमा जानकारी हुन जरुरी छ। अनुसन्धानका बारेमा अनेक आशंकाहरू आइराखेका छन्। शीर्षस्थ नेताहरूको बैठकलाई समेत आम जनसमुदायले आशंकाको दृष्टिकोणले हेरिराखेको छ। शीर्ष नेताहरूको गलत मनसाय छैन, सरकारको गलत मनसाय छैन भन्ने कुरा प्रश्न पार्नको लागि पनि सरकारले के गरिराखेको छ र यो कारबाहीको प्रगति कहाँ पुगेको छ, के हुँदैछ भन्ने कुरा यो संसदलाई जानकारी गराउनु पर्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डोलप्रसाद अर्यालले भुटानी शरणार्थी प्रकरणमा जोडिएका सांसदहरूको राहदानी जफत गर्न माग गर्नुभयो। सरकारले अहिलेसम्म गरेका कामको प्रशंसा गर्दै अर्यालले प्रहरीलाई स्वतन्त्र रूपले काम गर्न दिनुपर्ने बताउनुभयो।
भुटानी शरणार्थीको विषय सुरुवात मात्र हुन्। यस्ता हजारौं भ्रष्टाचारका फाइलहरू खोल्दै जानुपर्नेछ। सरकारले खुट्टा नकमाओस्, प्रहरीलाई फ्रीली काम गर्न दिनुपर्छ, तर प्रहरीले पनि मेहनत गरेर जुटाएको प्रमाण बिचैमा हराउनु हुँदैन। खबरदार, अदालत अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा भागभण्डाको नियुक्ति हुन्छ भनेर यही रोस्टमबाट पटक पटक भनिएको सबैलाई याद होला। खबरदार, अपराधीलाई कुनै हालतमा बचाउन खोजियो भने राष्ट्रिय स्वतन्त्र पार्टीले सदन सडक दुवैमा जनताको आक्रोशलाई साथ दिनेछ। देश छोडेर भाग्न सक्ने रिस्क भएकोले भ्रष्टाचारमा नाम जोडिएका सांसदहरूको राहदानी तुरुन्त जफत गरियोस्।
यसैबीच वृहत नागरिक समाजले भ्रष्टाचार ढाकछोप विरुद्ध काठमाडौँमा आज प्रदर्शन गरेको छ। भद्रकालीमा आयोजित कार्यक्रममा नागरिक समाजका अगुवाहरूले सयौं नेपालीलाई भुटानी शरणार्थी बनाएर मानव तस्करी गर्ने गिरोहलाई कारबाहीको माग गरे। त्यस्तै उनीहरूले विगतमा भएका भ्रष्टाचारमा संलग्नलाई समेत कारबाही प्रक्रिया सुरु गर्नुपर्ने बताएका छन्। त्रिवीका पूर्व उपकुलपति केदार भक्त माथेमाले पछिल्लो समय मुलुकमा भ्रष्टाचार बढ्दै गएकाले छानबिनलाई निष्पक्ष निष्कर्षमा पुर्याउनु पर्ने बताउनुभयो।
अहिले आएर नै कति प्रकरण हामी सुनिसक्यौँ, एउटामा कोही भित्र गएको छ, कोही पनि भित्र गएको छैन उनीहरू। तपाईँको यो किन भन्दा भने चाहिँ नागरिकहरू पनि अलिक सुस्त भएर यो कुरा चाहिँ अब टनेलभित्र छिरेपछि त्यसको अन्तसम्म पुग्नुपर्छ।
कार्यक्रममा चिकित्सा क्षेत्र सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले चुनावबाट निर्वाचित व्यक्ति नै भ्रष्टाचारमा संलग्न हुनु जनताप्रतिको बेइमानी भएको बताउनुभयो।
भ्रष्टाचार अपराधहरूको नियन्त्रण गर्छन् भनेर उनीहरूलाई निर्वाचित गरे, तिनै निर्वाचितहरू नग्न रूपमा चाहिँ के छ, भ्रष्टाचार अपराध गरिरहेका छन्। यो जनताप्रतिको बेइमानी हो। जसले भोट दिएर जनप्रतिनिधि बनाए उनीहरूप्रतिको बेइमानी हो, उनीहरूलाई धोका दिएको।
यसैबीच एकीकृत समाजवादीले नक्कली भुटानी शरणार्थी प्रकरणमाथिको निष्पक्ष छानबिनको माग गरेको छ। सो पार्टीले अनुसन्धान र कारबाही प्रक्रिया कुनै पनि बहानामा कमजोर बनाउन नहुने बताएको छ। एकीकृत समाजवादीले आम जनसमुदाय, राजनीतिक दल, सामाजिक सङ्घ संस्था तथा सञ्चार माध्यमलाई समेत आवश्यक दबाव सृजना गर्न आह्वान गरेको छ।
यसैबीच प्रहरी प्रधान कार्यालयले पछिल्लो समय नक्कली भुटानी शरणार्थीका विषयमा विभिन्न सञ्चार माध्यम र सामाजिक सञ्जालमा अनुसन्धानका क्रममा रहेको विषयलाई लिएर तथ्यहीन समाचार सम्प्रेषण भएको जनाएको छ। भ्रामक समाचारबाट शरणार्थी सम्बन्धी गृहको अनुसन्धानमा प्रभाव पर्न सक्ने भएकाले त्यस्ता सूचना सम्प्रेषण नगर्न कार्यालयले आग्रह समेत गरेको छ। आज एक विज्ञप्ति जारी गर्दै प्रहरी प्रधान कार्यालयले तथ्य र वस्तुगत प्रमाणमा आधारित भएर अनुसन्धानलाई निष्कर्षमा पुर्याउन आफूहरू प्रतिबद्ध रहेको समेत उल्लेख गरेको छ।
काङ्ग्रेस केन्द्रीय सदस्य एवं सांसद आरजु राणा देउवाले नक्कली भुटानी शरणार्थी प्रकरणमा आफ्नो नाम जोडेर सार्वजनिक भएको अडियोबारे छानबिन गर्न माग गर्दै साइबर ब्युरोमा उजुरी दिनुभएको छ। केही सञ्चार माध्यम र सामाजिक सञ्जालमा आफ्नो संलग्नता रहेको भन्दै बदनियतपूर्ण ढङ्गबाट अडियो सार्वजनिक भएको भन्दै उहाँले कारबाहीको माग गर्नुभएको हो। केही दिन अघि सार्वजनिक भएको अडियोमा संवाद देउवाको नाम समेत मुछिएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारलाई दिएको समर्थन राष्ट्रिय स्वतन्त्र पार्टीले फिर्ता लिएपछि अब प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने वा नपर्ने विषयमा संविधानविदहरूको फरक धारणा पाइएको छ। कतिपयले स्वतन्त्र पार्टी सरकारमा सहभागी नभएको दल भएकाले उसको समर्थन फिर्तापछि विश्वासको मत लिनुपर्ने मत प्रकट गरेका छन् भने कुनै एउटा दलले समर्थन फिर्ता गरेपछि विश्वासको मत प्राप्त भएको देखाउनु प्रधानमन्त्रीको दायित्व हुने कतिपयले तर्क गरेका छन्। यही मेसोमा राष्ट्रिय स्वतन्त्र पार्टीले समर्थन फिर्ता लिएपछि वैकल्पिक गठबन्धन बन्न सक्ने विश्लेषण भइरहेका छन्। त्यसो हो भने सरकारको स्थायित्व सङ्कटमा पर्दै गएको हो त?
5 महिनाको अवधिमा दुईवटा गठबन्धन हुँदै अघि बढेको पुष्पकमल दाहाल नेतृत्वको सरकारको भविष्यमाथि विभिन्न कोणबाट व्याख्या र विश्लेषण हुन थालेका छन्। दशौं पटक विस्तार गर्दा पनि मन्त्रीमण्डलले पूर्णता पाउन सकेको छैन भने गठबन्धनभित्रका कतिपय दलको असन्तुष्टि सार्वजनिक रूपमै प्रकट भएको छ। पुस 10 गते बनेको एमाले सहितको गठबन्धन राष्ट्रपति निर्वाचनसम्म आइपुग्दा भत्किएपछि कंग्रेस र माओवादी केन्द्र लगायत 9 दलको समर्थनमा नयाँ सत्ता गठबन्धन निर्माण भएको थियो। उपनिर्वाचनको सफलतापछि राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिपक्षीको बेन्च रोजेपछि भने अहिले अर्को गठबन्धन बन्न सक्ने अड्कलबाजी भइरहेका छन्। के तत्कालै सरकार परिवर्तनको सम्भावना छ त भन्ने प्रश्नमा कांग्रेसका केन्द्रीय सदस्य हरिशरण नेपाली भन्छन्,
5 वर्ष सरकार जानुपर्छ, जान्छ। यो अहिले त्यही नै नौ दलभित्र त्यही नै एउटा यो गठबन्धनभित्र त्यही नै कमिटमेन्ट भएको छ होइन। यो कुनै पनि हालतमा 5 वर्षसम्म आलो पालो गरेर जाने कुरा हो। मलाई जहाँसम्म लाग्छ अहिले मिलेर जानुको अर्को विकल्प छैन र यो मिलेरै चल्छ, यो नौ दलको गठबन्धनभित्रैबाट चलिरहन्छ।
स्वतन्त्र पार्टीले समर्थन फिर्ता लिएपछि पनि वर्तमान सरकारलाई 158 सांसदको समर्थन छ, जसमध्ये कंग्रेसको 88, माओवादीको 32, जसपाको 12, एकीकृत समाजवादीको 10, जनमतको 6, लोसपा र नागरिक उन्मुक्तिको 4-4, राष्ट्रिय जनमोर्चा र आम जनता पार्टीको 1-1 सांसदको समर्थन कायम छ। नक्कली शरणार्थी प्रकरणमा प्रमुख दलका नेताहरू नै जोडिएको घटनापछि सत्ता गठबन्धनमा समस्या आउन सक्ने टिप्पणी समेत भएको छ। तर भ्रष्टाचार निर्मूल गर्ने अभियानकै कारण गठबन्धन धरापमा नपर्ने बताउँछिन् माओवादी नेत्री अञ्जना विसुङ्खे।
नक्कली भुटानी शरणार्थी प्रकरणमा अनुसन्धान दबाब र प्रभावरहित ढङ्गले चाहिँ अगाडि बढ्छ भनेर भनेको प्रभावरहित भनिराख्नु भएको छ। विभिन्न खालका खेल हुँदाखेरि पनि उहाँले कसैको कुरा सुनिराख्नु भएको छैन। शेखर कोइरालाको हेर्नु भएको छ नि, कोहीलाई चाहिँ नि नक्कली शरणार्थी चाहिँ दोषी देखिए जो कोही पनि कारवाही चाहिँ नि गरिनुपर्छ भनेर चाहिँ बोलिराख्नु भएको छ। भनेपछि पार्टीभित्र पनि विभिन्न खालका बहुमत अल्पमत भन्ने पार्टीभित्र विभिन्न टिमहरू हुन्छ, सरकारहरू हुन्छ। आखिर सबैले सरकारमा बसिराख्नु भएको छ शेरबहादुर देउपा, उहाँले पनि सहयोग गरिराख्नु भएको छ। सरकारको त्यही टिमभित्र गुटभित्र पनि सरकारको चाहिँ विपक्षी भनौँ न एक खालको फरक मत स्वागत।
केन्द्रीय सत्ता समीकरणमा भएको फेरबदलको बाछिटा प्रदेश सभामा पनि देखिँदै आएको छ, जसले गर्दा राजनीतिक स्थिरतामाथि प्रश्न उठेका छन्। संसदीय अङ्कगणित अनुकूल हुँदासम्म सरकार परिवर्तन नहुने निश्चित भए पनि यसको स्थायित्वमाथि टिप्पणी हुन स्वाभाविक हो, किनभने एकल बहुमत प्राप्त नभएको अवस्थामा विभिन्न पृष्ठभूमिमा भएका दलहरूलाई मिलाएर गठबन्धन सरकार बनाउनु पर्ने बाध्यता विद्यमान छ। शासकीय स्वरूप र निर्वाचन प्रणालीमा परिवर्तन नभएसम्म त्यस्तै समस्या बल्झिने नेताहरूको भनाइ छ। एमाले नेता शेरबहादुर तामाङ सरकारलाई स्थायित्व दिन निर्वाचन प्रणाली लगायतमा सुधार आवश्यक भइसकेको बताउँछन्।
धेरै दलहरू भए पछाडि अब उनीहरूका कतिपय आकांक्षाहरू फुलफिल हुन सक्दैन। सबैको आकांक्षा फुलफिल हुन नसक्ने कारणले अब सन्तुष्टि असन्तुष्टि त्यहीभित्र जन्मिने र फेरि पनि गठबन्धनभित्रै समस्या पैदा हुने। नेकपा सरकार गठन हुँदा पार्टीभित्रै समस्या भयो। हामीले पार्टीलाई एकीकरण गर्यौँ। एकीकरण पश्चात पनि एकीकृत पार्टीभित्र जुन खालको चाहिँ एउटा जटिल समस्या देखा पर्यो, अन्ततगत पार्टी नै विभाजित हुने तहसम्म पुग्यौँ। त्यसैले यसमा अब चाहिँ राजनीतिक दलहरू यस्तो खालको निर्वाचन प्रणालीले चाहिँ जहिले पनि हामी अस्थिर खालको र कसैको पनि बहुमत नआउने खालको निर्वाचन हुने भएको हुनाले र यो परिणाम यस्तै आउने भएको हुनाले अब दलहरू चाहिँ एक ठाउँमा बसेर कमसेकम शासकीय स्वरूप र निर्वाचन प्रणालीको बारेमा रिथिङ गर्ने र संविधान संशोधनसम्म जानुपर्ने हुन्छ। त्यसो गर्न सकेनौँ भने हामी अस्थिर सरकार पटक पटक बनिरहने, निर्वाचनबाट कसैको पनि बहुमत नआउने र बहुमत हुन त विगतमा हामीले बहुमतै ल्याउँदा पनि नेपाली काङ्ग्रेसले दुईचोटि खास गरी 48 साल र 56 सालको इलेक्सनमा नेपाली काङ्ग्रेसले बहुमत लिएर आएको थियो र बहुमत आउँदा पनि आफ्नो पार्टीभित्र तपाईँको चाहिँ जुन समस्या भएको हुनाले शासकीय स्वरूपमा प्रत्यक्ष निर्वाचित कार्यकारी हुन सक्यौँ भने यो समस्या समाधान हुन्छ।
गठबन्धन सरकार बनेको दिनदेखि नै यसको निरन्तरतालाई लिएर प्रश्न उठ्ने गरेका छन्। सबै दलको चित्त बुझाएर गठबन्धन जोगाउनु पर्ने बाध्यता प्रधानमन्त्रीलाई पर्ने गरेको छ। यही बाध्यताका बीच सरकारको स्थायित्वमाथि पटक पटक आशंका उब्जिएका छन्। एकीकृत समाजवादीकी नेत्री पार्वता कुमारी विसुङ्खे अस्थायी सरकारको मार आम नागरिकले खेप्नु परेको स्वीकार्छिन्।
बाह्य राष्ट्रहरूको हस्तक्षेप पनि छ नेपालमा, पहिलो कुरा। दोस्रो कुरा भनेको के हो त भन्दाखेरि सत्ताको दोहन चाहिँ सत्तामै बसेकाले गर्दो रहेछ।
त्यो सत्तामै बसेकोले सत्ताको दोहन गर्ने भएको हुनाले त्यो आम नागरिकहरूमा एक खालको तिक्तता रिक्तता भएको छ कि त भन्दाखेरि आम नागरिकले अब यसले योभन्दा अर्कोले गरे राम्रो हुन्थ्यो कि, यो सरकारभन्दा अर्को सरकार हुँदा अझ राम्रो हुन्थ्यो कि भन्ने खालको नागरिकहरूका आवाजहरू आइराख्ने, सडकहरूमा सदनहरूमा आइराख्ने र त्यसले गर्दा सरकारहरू समय समयमा अथवा छिनछिनमा बदलिराख्ने। त्यो बदलिएको बदलाव चाहिँ फेरि के हो त भन्दाखेरि त्यो परिवर्तन भन्दा पनि त्यसको असर चाहिँ आम रूपमा नागरिकलाई नै पर्ने त्यो प्रवृत्ति, त्यो प्रथा अहिले पनि चलिरहेको।
आवधिक निर्वाचनपछि जनादेश अनुसार बन्ने हरेक सरकारले तोकेको समयावधि व्यतीत गर्नु लोकतान्त्रिक प्रणालीको महत्त्वपूर्ण पक्ष हो। तर संसदीय अङ्कगणितका कारण विगतमा जस्तै अहिलेको सरकारको स्थायित्वमाथि पनि आशंका गर्नेहरू धेरै नै देखिएका छन्। रेडियो कान्तिपुरका लागि खिलनाथ ताजपुरिया।
कान्तिपुर सविस्तार।
अर्थतन्त्रको बाह्य सूचकमा देखिएको निरन्तरको सुधारपछि मुलुकमा विदेशी मुद्राको सञ्चित बढेको छ। चालु आर्थिक वर्षको 9 महिनामा मुलुकमा विदेशी मुद्राको सञ्चित 17.9% बढेको हो। राष्ट्र बैंकले सार्वजनिक गरेको तथ्याङ्क अनुसार गत साउनदेखि चैत मसान्तसम्ममा मुलुकमा विदेशी मुद्राको सञ्चित 14 खर्ब 33 अर्ब 73 करोड रुपैयाँ बराबर रहेको छ। गत असार मसान्तमा राष्ट्र बैंकसँग कुल 12 खर्ब 15 अर्ब 80 करोड रुपैयाँ बराबर विदेशी मुद्रा सञ्चित थियो। अमेरिकी डलरमा यस्तो सञ्चित 9 महिनामा 14.8%ले बढेको छ। 2079 असार मसान्तमा 9 अर्ब 54 करोड अमेरिकी डलर बराबर सञ्चित रहेकोमा चैत मसान्तमा 10 अर्ब 94 करोड डलर कायम भएको छ। राष्ट्र बैंकको तथ्याङ्क अनुसार कुल विदेशी विनिमय सञ्चितमा भारतीय मुद्राको अंश 23.1% छ। आर्थिक वर्ष 2079-80 को 9 महिनाको आयातलाई आधार मान्दा ब्याङ्किङ क्षेत्रसँग रहेको विदेशी विनिमय सञ्चित 11 महिनाको वस्तु आयात र 9.4 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त रहेको राष्ट्र बैंकले जनाएको छ। रेमिटेन्स रकममा आएको वृद्धिले विदेशी मुद्रा सञ्चितमा सकारात्मक योगदान पुगेको हो।
जापान सरकारको ऋण सहयोगमा 2072 सालको भूकम्पपछि विभिन्न 6 जिल्लामा 274 विद्यालय भवनको पुनर्निर्माण सम्पन्न भएको घोषणा गरिएको छ। जापानी सहयोग नियोग जाइका मार्फत जापान सरकारले आपतकालीन विद्यालय पुनर्निर्माण कार्यक्रम 8 वर्षको अन्तरालमा 274 विद्यालय भवनको निर्माण सम्पन्न गरेको हो। जाइकाको सहयोगमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत केन्द्रीय स्तरको कार्यान्वयन इकाइले निर्माण सम्पन्न गरेको हो। जाइका र नेपाल सरकार बीचमा सन् 2015 को डिसेम्बरमा ऋण सम्झौता भएको थियो। सो कार्यक्रमका लागि 15 अर्ब 20 करोड रुपियाँको ऋण सम्झौता भएको थियो। बालबालिका र अपाङ्ग मैत्री रूपमा निर्माण गरिएको विद्यालय भूकम्प प्रतिरोध गर्न सक्ने क्षमताको प्रविधि प्रयोग गरी निर्माण गरिएका छन्।
कान्तिपुर डायरीमा अब सप्तरी डायरीको पालो।
सप्तरी डायरीबाट अवधेश कुमार झाको नमस्कार। सप्तरी जिल्ला कारागारको 1 बिघा 6 कट्ठा 12 धुर जग्गा पछिल्लो 22 वर्षदेखि अतिक्रमित रहेको पाइएको छ। कारागारको ठूलो क्षेत्रफलको जग्गा अतिक्रमित भइरहँदा सप्तरी कारागार राजविराजमा नयाँ संरचना निर्माणका लागि ठाउँ अभाव भएको छ। नयाँ संरचना निर्माण हुन नसक्दा महिला र पुरुष गरी 155 जना कैदीबन्दी राख्ने क्षमताको सप्तरी कारागारमा अहिले 403 जना कैदीबन्दी छन्। झण्डै 3 गुणा बढी कैदीबन्दी राखिँदा कारागारमा उनीहरूलाई कोचिएर राख्नुपर्ने व्यवस्था त छँदैछ, अर्कोतर्फ कारागारमा रहेको आन्तरिक सुविधाहरूमा समेत कैदीबन्दीहरूलाई समस्या भइरहेको छ। 2080 साल वैशाख 1 गतेबाट आंशिक रूपमा भए पनि राजविराज 2 स्थित बस पार्क सञ्चालनमा ल्याउने गरी भएका प्रतिबद्धता पूरा हुन सकेन। राजविराज नगरपालिकाको आह्वानमा जिल्ला प्रशासन कार्यालयमा एक महिना अघि भएको बैठकमा निर्माण कम्पनीले वैशाख 1 गतेबाट आंशिक रूपमा बस पार्क सञ्चालनमा ल्याउन आफूले काम गर्ने प्रतिबद्धता जनाएका थिए। शहरी विकास तथा भवन निर्माण विभाग डिभिजन कार्यालय राजविराजका प्रमुख सचिन्द्र कुमार देवका अनुसार निर्माण कम्पनीलाई जरिवाना सहित तेस्रो पटक थपिएको म्याद 2080 साल असार 25 गते सकिँदैछ। सप्तकोशीमा पछिल्लो समय जलकपुर सहित स्वादिलो माछाको प्रजाति लोप हुँदै गएको छ। अध्ययन अनुसार कोशीमा 194 प्रजातिका माछा पाइने गरेको तथ्याङ्क थियो। लोप हुँदै गएपछि 127 प्रजातिका माछा कोशीमा पाइने गरेको अध्ययनले देखाएको थियो। तर अहिले औलामा गन्न सकिने प्रजातिका माछा मात्र कोशीमा पाइने गरिएको कोशी टप्पु वन्यजन्तु आरक्षका संरक्षण अधिकृत रमेश यादवले बताउनुभयो।
नेपाली खेलाडीहरू क्रिकेटमा एकपछि अर्को सफलता हासिल गरिरहँदा ग्रामीण क्षेत्रहरूमा पनि क्रिकेटसँगै अन्य खेलको क्रेज अत्यधिक रूपमा बढेको छ। स्थानीय सरकारहरूले खेलकुद प्रतियोगिताहरूको आयोजना गर्नेतर्फ अग्रसरता देखाउन थालेपछि खेलकुद क्रेज बढ्दै गएको हो। अन्य खेलकुदहरूको प्रतियोगिता भइरहे पनि विशेष गरी क्रिकेट खेलको आयोजनाहरू अत्यधिक हुन थालेका छन्। पालिका स्तरीय, अन्तरपालिका स्तरीय, वडा स्तरीय खेलकुद प्रतियोगिताहरूले स्थानीय स्तरका खेलाडीहरूलाई प्रोत्साहित गर्न थालेका छन्। हवस् त सप्तरी डायरी आजलाई यति नै। अवधेश कुमार झा बिदा माग्छु। नमस्कार।
सप्तरी डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। गत चैतमा वार्षिक बिन्दुगत उपभोक्ता मूल्य वृद्धि दर 7.76% रहेको नेपाल राष्ट्र बैंकको मासिक तथ्याङ्कले देखाएको छ। राष्ट्र बैंकले सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति अनुसार चालु आर्थिक वर्षमा तय भएको वार्षिक लक्ष्यभन्दा बढी हो। अघिल्लो वर्षको सोही महिनामा यस्तो मुद्रास्फीति 7.28% रहेको थियो। केन्द्रीय बैंकले चालु आर्थिक वर्षमा मूल्य वृद्धि दर औसत 7% भित्र कायम राख्ने लक्ष्य तय गरेको थियो। चालु आर्थिक वर्षका सबै महिनामा मूल्य वृद्धि दर 7% भन्दा धेरै छ भने 9 महिनाको औसत मूल्य वृद्धि दर 7.91% छ। गत फागुनको तुलनामा चैतको मूल्य वृद्धि दर 0.32% बिन्दुले बढी हो। 9 महिनाको अवधिमा खाद्य तथा पेय पदार्थ समूहको मूल्य वृद्धि दर 6.93% र गैर खाद्य तथा सेवा समूहको 8.42% रहेको छ।
चालु आर्थिक वर्षको 9 महिनामा रेमिटेन्स आप्रवाह 24.2%ले बढेको छ। राष्ट्र बैंकले सार्वजनिक गरेको तथ्याङ्क अनुसार गत साउनदेखि चैतसम्ममा 9 खर्ब 3 अर्ब 39 करोड रुपैयाँ बराबर रेमिटेन्स भित्रिएको छ। अघिल्लो वर्षको सोही अवधिमा रेमिटेन्स आप्रवाह 0.2%ले घटेको थियो। चैत महिनामा हालसम्मकै उच्च रेमिटेन्स रकम भित्रिएको राष्ट्र बैंकको तथ्याङ्क छ। केन्द्रीय बैंकका अनुसार सो महिनामा 1 खर्ब 9 अर्ब 1 करोड रुपैयाँ बराबर रेमिटेन्स भित्रिएको हो। यो रकम विगतका अरू महिनाको तुलनामा सबैभन्दा उच्च हो। अमेरिकी डलरमा साउनदेखि चैत मसान्तसम्मको 9 महिनामा गत वर्षको सोही अवधिको तुलनामा रेमिटेन्स 13.9%ले वृद्धि भएको छ। साउनदेखि चैतसम्म 6 अर्ब 92 करोड डलर बराबर रेमिटेन्स भित्रिएको हो। समीक्षा अवधिमा वैदेशिक रोजगारीमा जानेको संख्या अत्यधिक बढ्दा रेमिटेन्समा सकारात्मक प्रभाव देखिएको हो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान पक्राउ परेको विरोधमा सुरु भएको प्रदर्शन हिंसात्मक बन्दै गएको छ। प्रदर्शनका क्रममा 2 जनाको मृत्यु भएको बीबीसीले जनाएको छ। बीबीसीका अनुसार 1000 जना प्रदर्शनकारी पक्राउ परेका छन्। तेहरी ए इन्साफ पीटीआईका अध्यक्ष 70 वर्षीय खानलाई इस्लामाबाद स्थित उच्च अदालत परिसरबाट पक्राउ गरिएको थियो। विभिन्न शहरमा सुरक्षाकर्मी प्रदर्शनकारीबीच झडप भएको बीबीसीले उल्लेख गरेको छ। खानलाई पक्राउ गरेको विरोधमा भएको प्रदर्शन उग्र बनेपछि सरकारले मुलुकभरको मोबाइल डेटा सर्भिस बन्द गरेको छ। सेनाका ब्यारेक तथा सैनिक अधिकारी निवास लक्षित गर्दै प्रदर्शन भइरहेको छ। खानको पार्टी पीटीआईले समर्थकलाई प्रदर्शनमा उत्रिन आह्वान गरेको छ। अर्को कुनै मुद्दामा धरौटी बुझाउन अदालत पुगेका खानलाई भ्रष्टाचार आरोपमा नाटकीय ढंगबाट पक्राउ गरिएको थियो।
कान्तिपुर पब्लिकेसनले प्रत्येक वर्ष आयोजना गर्दै आइरहेको कान्तिपुर हाफ म्याराथन प्रतियोगिताको 11औं संस्करण आगामी जेठ 6 गते हुने भएको छ। पब्लिकेसनले आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै म्याराथनबारे जानकारी दिएको हो। सो दिन म्याराथन सहित विभिन्न 5 विधामा प्रतिस्पर्धा हुनेछ। 21.1 किलोमिटर दूरीमा पुरुष र महिला हाफ म्याराथन हुनेछ। त्यस्तै 5 किलोमिटर दूरीको कर्पोरेट रन, 3 किलोमिटर दूरी रहने व्हीलचेयर रेस र 7 किलोमिटर दूरी रहने कलेज रन समावेश गरिएको आयोजकले जनाएको छ। सबै विधामा गरी 3000 भन्दा बढी व्यक्ति सहभागी हुने अपेक्षा गरिएको छ।
र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज सम्पन्न खेलमा मच्छिन्द्रलाई पराजित गर्दै चर्च शीर्ष स्थानमा उक्लिँदा एपीएफसँग आर्मी पराजित भएको छ। ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा सम्पन्न खेलमा चर्चले मच्छिन्द्रलाई 2-1 गोल अन्तरले हराएको हो। 41 मिनटमा चर्च बोइजका लागि अञ्जन विष्टले एक गोल गरे। 64औं मिनटमा पेनाल्टी मार्फत मच्छिन्द्रका लागि ओमोलाजा नुरेनले गोल गर्दै बराबरीको अवस्थामा फर्काएका थिए। तर 71औं मिनटमा मच्छिन्द्रले आत्मघाती गोल गरेपछि चर्च बोइज विजयी भएको हो। जितपछि चर्च बोइज 30 अङ्कसहित पहिलो स्थानमा उक्लिएको हो। यसैबीच काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा एपीएफसँग विभागीय त्रिभुवन आर्मी 3-0 गोल अन्तरले पराजित भएको छ। एपीएफले 41 मिनटमा अर्मान बेडमौको गोल मार्फत अग्रता लिएको थियो। 55 मिनटमा आवास लामिछाने र 61 मिनटमा नवीन लामाले समान एक एक गोल गर्दै टोलीलाई जित दिलाएका हुन्। जितसँगै एपीएफ 22 अङ्कसहित तालिकाको छैटौं स्थानमा उक्लिएको छ भने हार बेहोरेको आर्मी 21 अङ्कसहित सातौं स्थानमा छ।
अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। नवीन र सुरज बिदा हुन्छौँ। नमस्कार।